गुड मर्निङ एभ्रिवान, सेवाने नमस्ते हजुरहरूलाई। कस्तो हुन्छ? म त सन्चै छु, त्यही भएर तपाईँ माझमा फेरि पनि भ्लगमा आइसकेको छु होइन। अनि आज त्यही सुरुवात मेरो भ्लगहरूमा के के हुन्छ तपाईँहरूलाई देखाउने छु है। अनि आजको वेदर चाहिँ कस्तो छ भने हेर्नुहोस्, आजको अलिक त्यस्तो घाम पनि छैन, पानी पनि छैन, शीतल छ। अनि फुलहरू फुलिरहेछ। अनि आजको मेरो काम चाहिँ के छ भने यहाँनिर चाहिँ धान छ, यो चाहिँ मुसाले अलिक उयो गरेको थियो, त्यही भएर यो चाहिँ आज मेरो काम छ, पुरा केलाउनु पर्ने छ। अन्त आज मेरो काम भनेको प्रायः यही हुन्छ होला। अनि हेर्नुहोस् डली, डली, गुड मर्निङ डली। त मेरो भिडियोमा बनिरहनुहोस् है। यो चाहिँ हाम्रोतिर भन्छ गरेन्डल, यता आसामिसमा के भन्छ?
बेल भन्छ।
बेल भन्छ अरे। सो म तपाईँहरूलाई फुटाएर देखाउँछु कस्तो रहेछ भनेर। यसलाई चाहिँ यसरी फुटाउँछ गाइस, हेर्नु है। ए वा, ए वा, दामी। यसको जुस पनि मिठो हुन्छ अरे। अनि तिमी खाऊ।
गुलियो छ।
गुलियो छ।
डली हेर न। ल।
गाइस, अहिले चाहिँ हाम्रो आज बिहान बिहानै हाम्रो ग्यास सक्यो। ग्यास सकेर चाहिँ चुल्हामा उयो पकाउँदैछु भात। भात पाक्न आँटिसक्यो, अब एकछिनमा सब्जी पनि बसाइहाल्छु। मेरो हस्बेन्ड पनि जानुको लागि पुरा हतार भइसक्यो, उसलाई ड्युटी ढिलो भइसक्यो। यो छ हल्दी मात्रै। भेन्डी, आलु र भेन्डी पकाइदिउँ भनेको, मेरो हस्बेन्डलाई पुरा ढिलो हुन्छ जस्तो छ, आलु मात्रै पकाइदिनु पर्ला जस्तो छ। चिसो चिसो मौसम भयो फेरि हामी दुईजना बुढाबुढी त चिया बिस्कुट खानु थालिहाल्छ नि फेरि। मेरो बुढा चाहिँ यताउता काम गरिदिँदैछ, सबै काम गरिदिन्छ। अन्त के गर्नु, म केही काम गर्नु पर्दैन, उठ्ने बित्तिकै उसले सबै कामहरू गरिदिन्छ, पोचाहरू पनि सबै, घरहरू सबै सबै काम उसले गरिदिन्छ। म त खानापिना पकाउँछु। यता कोही बेला ऊ ढिलो भयो भने त उसले गर्दैन, मै गर्छु। सबै काम गरेर गइदिन्छ काममा होइन। अन्त केही गर्नु पर्दैन, आरामले फोन चलायो हेरिबस्यो। आज तर मेरो अलिक काम छ, किनभने धान अलिक केलाउनु पर्ने भइरहेछ। आज दिनभरिको काम मेरो धान केलाउने होला। मुसाले यस्तो डरलाग्दो बिजोग परेछ कि अब सबै केलाउँछु। यसो गर्दै केलाउनुपर्छ नि त धान चाहिँ। पुरा चिलाउँछ, तर भरेसम्म केलाइसक्दा ओर्दा चिलाएर। खोस्रो चाहिँ पछाडि जमिन्छ। बालासँगै छ। केलाउनु भ्याउनु छैन, जान्छ। उसलाई खाजा बनाइदिनु पर्ने टाइम हुँदैछ, खाजा बनाइदिनु पर्ने। ग्यास सकेर उधुम भइरहेछ फेरि। फेरि ग्यास पनि यस्तो ढिलो दिँदैछ अरे, बुकमा काटेको पनि पुरा ढिलो दिँदैछ अरे। अन्त बरु त्यो बुकमा काट्नुभन्दा बरु ब्ल्याकबाटै ल्याउँ भनेको, ब्ल्याकमा चाहिँ 1800 समथिङ लिँदैछ अरे। अब यो सुकाएर, घाम कहिले लाग्छ, मजाले सुकाएर मिलमा मजाले सुकाएर मिलमा लानुपर्छ। मिलमा गएर कुटाएर धानकै भात खानुपर्छ। अब अलिक दिन धानको भात, बेसी धानको भात खानु मलाई वाक्कै लाग्दो रहेछ। कन्ट्रोलको चामल पनि पाउँछ कि, कन्ट्रोलको चामलले पनि हामीलाई बुढी पाब्री हुन्छ। त्यही भएर धान त छुने, पोहोरको साल पनि छुएन। पोहोरको सालको चाहिँ योपालिसम्म बसेको थियो, राम्रै थियो, तर बिग्रिँदो रहेछ चामल बनाएर राख्दा पनि। अनि सोचेको थिएँ यसलाई यो सबै कुटेर चामल राख्नु भन्दा पनि चामल पनि बिग्रिँदो रहेछ। बरु चामललाई त्यसरी राख्नु भन्दा धानलाई नै यतिकै राख्नु राम्रो हुँदो रहेछ। अब चाहिँ कुटाउँदिनँ। अस्तिको पोहोरको सालको सबै कुटाइदिएको थिएँ, सब अमिलो खान नपाएर उता बेङ्गलोरमै 6-7 महिना बस्नु पऱ्यो, घरमा आउनु पाएन। अन्त सबै अमिलो भएछ। धानको भात चाहिँ नि घिउसँग मजाले पकाएर त्यहाँदेखि घिउसँग खानु यस्तो दामी हुन्छ। तर उताको जस्तो धान त्यस्तो खासै लागेन मलाई यताको धानहरू। उता पाहाडको धान त मक मक अर्कै खालको धान, कुन चाहिँ खालको धान हो कुनि, यत्रो यत्रो हुन्छ, यस्तो दामी हुन्छ, कालो दालसँग मिठो हुन्छ। कालो दाल सुँगुरको खुट्टासँग खतरा मिठो हुन्छ। सुँगुरको खुट्टासँग गर्नु त कस्तो मिठो हुन्छ रे। यहाँ अब अलिअलि खेस्रा खेस्रा परेको छ, योहरूलाई चाहिँ अब यो यसरी हाँसलाई अब यो चाहिँ यत्तिकै एउटै काम गर्नु पाए पो भन्नु। खाजा बनाउनु पऱ्यो।